कोशी प्रदेशमा कंग्रेस संस्थापन इतर पक्षका नेता मुख्यमन्त्री भएपछि बागमती प्रदेशमा समेत सरकार परिवर्तनको कसरत। प्रदेश सांसदहरूले माओवादी नेतृत्वको सरकार फेर्न पहल शुरू गरेको महामन्त्री थापाको भनाई। चीन भ्रमणमा रहेका गृहमन्त्री श्रेष्ठलाई हृदयघात भएपछि बेइजिङ स्थित अस्पतालमा भर्ना, स्वास्थ्य अवस्था खतरा मुक्त भएको सरकारद्वारा जानकारी। दशैंका लागि काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको संख्या बढ्दै बसका लागि निर्धारित भन्दा बढी भाडा तिर्नु परेको यात्रुहरूको गुनासो। मानव सहितको अन्तरिक्ष यान प्रक्षेपण गर्ने चीनको तयारी। र Nepal ACC under 19 premier cup क्रिकेटको सेमी फाइनलमा त्रिदेशीय टी20 सिरिजमा नेपाली टोलीको लगातार दोस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र पूजनी। समाचार अब विस्तारमा।
गठबन्धन निर्णयको अवज्ञा गर्दै कोशी प्रदेशमा नेपाली कंग्रेसको संस्थापन इतर पक्षका नेता मुख्यमन्त्री भएको केही दिनपछि बागमती प्रदेशमा समेत सरकार परिवर्तनको कसरत सुरु भएको छ। कंग्रेसका महामन्त्री गगन थापाले सार्वजनिक कार्यक्रममा बोल्दै बागमती प्रदेशमा माओवादी नेतृत्वको सरकार फेर्न केही सांसदले पहल थालेको खुलासा गर्नुभएको हो। उहाँका अनुसार कंग्रेसका प्रदेश सांसदहरूले माओवादी नेतृत्वको बागमती प्रदेश सरकारलाई स्वीकार गर्न तयार नरहेको सन्देशसहित अर्को गठबन्धनका लागि छलफल सुरु गरेका हुन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै थापाले प्रदेश सांसदहरू सरकार परिवर्तनको पक्षमा लागेको बताउनुभयो।
बागमती प्रदेशका साथीहरू आउनुभएको छ। उहाँहरू के भन्नुहुन्छ भनेदेखि भने हामी बागमती प्रदेशमा हाम्रो 38 कि कतिजना सांसद छ, हामी सबभन्दा ठुलो पार्टी हो, हामी माओवादीलाई मान्दैनौँ, हाम्रो पनि केही दिनभित्रमा 18, 12, 13 जना पुग्न लागेको छ, सरकार बदल्ने हो भन्दै हुन्थ्यो। मैले पनि यस्तो कुराको बारेमा चाहिँ कृपया पार्टीको सभापति र वरिष्ठ नेतालाई गएर सोध्नु होला, मलाई कम ज्ञान छ, कम जानकारी छ भनेर भनेको छु। तर आउँछ यो, यता पनि आउँछ, उता पनि आउँछ, सबैतिर आउँछ। किनभने कसरी जाने के गर्ने भन्ने कुराको बारेमा टुङ्गो नभएपछि त आउँछ।
कोशी प्रदेशमा कंग्रेसको संस्थापन इतर पक्षले एमालेको समर्थनमा मुख्यमन्त्री पाएपछि त्यसको प्रभाव अन्य प्रदेशमा पनि देखिन थालेको हो। यसैबीच महामन्त्री थापाले एमालेका कारण गत निर्वाचनपछि कंग्रेससँग मिलेर सरकार बन्न नसकेको बताउनुभयो। उहाँले भन्नुभयो,
चुनावभन्दा अगाडि के थाहा छैन हामीलाई कसले कसलाई के बाचा गरेको थियो, तर चुनाव पछाडि पुस 10 गते हाम्रो सभापतिलाई के लाग्यो भने काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, काङ्ग्रेस ठुलो पार्टी भएकोले गर्दा काङ्ग्रेसकै नेतृत्वमा बन्नुपर्छ भन्ने लाग्यो, जुन स्वाभाविक हो। र काङ्ग्रेसको सभापतिले पनि त्यो दिन विद्रोह गर्नुभयो र विद्रोह गरेर के गर्नुभयो, उहाँ चाहिँ केपी ओलीसँग वार्ता गर्नु र काङ्ग्रेसको सभापतिले गरेको विद्रोहलाई त्यो दिन चाहिँ केपी ओलीले स्वीकार गरिदिनु भएन, मद्दत गरिदिनु भएन। नभए त्यही दिन अहिले काङ्ग्रेस एमालेको सरकार बनिसकेको हुन्थ्यो नि। हामी त काङ्ग्रेस एमालेको सरकार बनाउने भनेर निर्णय गरेर प्रचण्डलाई घरबाट बिदा गरेर पठाएर एमालेको हस्ताक्षर कुरेर बसिरहेको।
चीन भ्रमणमा रहेका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हृदयघात भएपछि बेइजिङ स्थित अस्पताल भर्ना हुनुभएको छ। गृहमन्त्री श्रेष्ठलाई बेइजिङ स्थित पेकिङ युनियन मेडिकल कलेज अस्पतालमा भर्ना गरिएको छ। उहाँको मुटुमा रक्त प्रवाह रोकिएपछि स्टेन्ट राखिएको अस्पतालले जनाएको छ। सो अस्पतालले उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी गराउँदै मेडिकल सर्टिफिकेट सार्वजनिक गरेको छ। अस्पतालका अनुसार उहाँको आईसीयूमा उपचार भइरहेको छ भने स्वास्थ्य अवस्था स्थिर छ। यसैबीच सरकारले उपप्रधानमन्त्री श्रेष्ठ खतरा मुक्त भएको जनाएको छ। सरकारकी प्रवक्ता एवं संचार मन्त्री रेखा शर्माले गृहमन्त्री श्रेष्ठको केही दिन बेइजिङमै उपचार हुने जानकारी दिनुभयो।
उपप्रधानमन्त्री गृहमन्त्री यति बेला चाइनामा हुनुहुन्छ र गए राति उहाँलाई अचानक हृदयाघात भयो र चाइनाको बेजिङ स्थित हस्पिटलमा उहाँको अपरेसन भएको छ र अहिले उहाँ खतरा मुक्त हुनुहुन्छ भन्ने खबर छ र राजदूतसँग प्रधानमन्त्रीको कुरा भइरहेको छ र उहाँको केही दिन अब उहाँ अलि एउटा बोल्न सक्ने स्थितिमा आउनु भएको छ भन्ने खबर पनि छ र 2-4 दिन उहाँको उपचारमा अझै समय खर्च हुन सक्छ भन्ने खबर छ र त्यो कुरालाई आज प्रधानमन्त्रीले क्याबिनेटमा डिसिजन गराउनु भएको थियो।
चीनले अघि सारेको बीआरआई कार्यक्रमले 10 वर्ष पूरा गरेको अवसरमा आयोजित सम्मेलनमा भाग लिन गृहमन्त्री श्रेष्ठ चीन जानुभएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
दशैं सुरु भएसँगै काठमाडौँ उपत्यका छाडेर घर फर्कनेको संख्या बढेको छ। यात्रुको चाप बढेसँगै यात्रुबसको संख्या बढाइएको यातायात व्यवसायीले बताएका छन्। यात्रुको सहजताका लागि यातायात व्यवसाय महासंघले टिकट बुकिङ काउन्टरमा सहायता कक्ष समेत राखिएको जनाएको छ। तर यात्रुहरूले भने निर्धारित भाडाभन्दा बढी पैसा लिएको गुनासो गरेका छन्।
दशैं सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट देशका विभिन्न भागमा फर्किने यात्रुको चाप बढेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले दशैंको अग्रिम बुकिङ खुला गरे पनि यात्रुको चापले थेग्न नसक्ने जनाएको छ। महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला यात्रुको चाप अत्यधिक बढेको बताउँछन्। उनी भन्छन्,
2 गते, 3 गते, 4 गते अनकन्ट्रोल यात्रुको चाप हुँदैछ। करिबन 17-18 लाख यात्रुलाई बाहिर हामी पठाउँदैछौँ। अब 3 दिनभित्रमा करिब करिब काठमाडौँ धेरै चाहिँ खाली हुने अवस्था छ। हामीले अधिकतम रूपमा सवारी चाप हेरेर, परिस्थिति हेरेर सवारी साधन हामीले थप्ने काम गर्दैछौँ र यात्रु जो नपाउनु भएको छ उहाँहरू अन्यलमा पर्नु पर्दैन, किनभने उहाँहरूलाई सवारी साधनको व्यवस्थापन दैनिक रूपमा सवारी थप्ने काम पनि हुँदैछ।
रुटमा चल्ने सवारी साधनले नभ्याउने भन्दै महासंघले सवारी साधन थप्ने गरेको छ। साथै रुट पर्मिटलाई समेत लचिलो बनाइएको छ। यात्रुको चाप बढेसँगै सार्वजनिक सवारी साधनको संख्या बढाइए पनि सास्ती खेप्नु परेको यात्रुको गुनासो छ। उनीहरूको अनुभवमा काउन्टरले राम्रो कन्डिसनको गाडी भनेर टिकट काट्ने तर यात्रा गर्ने क्रममा छोटो दूरीका गाडीहरू पर्ने गरेको छ। झापाका कवीर भण्डारी भन्छन्,
सुत्दाखेरि पनि अप्ठ्यारो हुने अनि त्यो जुन अगाडिको मान्छेहरू पनि के भन्छ मतलबै नगर्ने, पछाडिलाई के हुन्छ कसो हुन्छ अब हुन्छ नि। सिन्धुलीको बाटो हिँडेको म चाहिँ त्यो घुमौरोमा अब कोही कोहीलाई भमिट हुन्छ, कोही कोहीलाई के हुन्छ, त्यो पछाडि त्यो हुन्छ नि। प्यासेन्जर्सहरूको सर्भिसमा चाहिँ एकदमै लापरवाही देख्न पुगेँ मैले।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले टिकट बुकिङ खुला गर्नु अगावै भाडा दर कायम गरेको छ, तर काउन्टरमा तोकिएको भाडामा सबै यात्रु जान पाउँदैनन्। कन्डिसनको गाडी हो भन्दै टिकट कटाउने तर जाने बेलामा जुनसुकै गाडी पर्न सक्ने यात्रुको अनुभव छ।
मैले सर्भिस पनि त्यहाँ पाइनँ। झापातिरको चाहिँ पब्लिक बस हुन्छ नि, पुरै महिला सिट, अपाङ्ग सिट हो, त्यस्तो बसमा हालिदिएको थियो मलाई पनि। काउन्टरमा हामीले कुरा गर्दाखेरि चाहिँ 1 2 3 4 भनेको थियो। रिलेटिभहरूसितै गएको थिएँ म, उहाँहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ, भमिटिङ प्रब्लमहरू हुन्छ भनेर उहाँहरूलाई चाहिँ अगाडिको सिटमा मिलाइदिएको थियौँ। तर पाउनुपर्ने सिटहरू पनि त्यति कम्फर्टेबल थिएन।
सुविधाका लागि भनेर व्यवसायीहरूले सहायता कक्ष स्थापना गरेरै टिकट काटे पनि यात्रु ठगिएका छन्। घर जानु पर्दा उनीहरू जस्तोसुकै अवस्था पनि बेहोरेर जाने गरेका छन्। तोकिएको भाडा दरको विषय यात्रुले उठाएमा व्यवसायीले गाडीको कन्डिसन अनुसार भाडा लिएको जवाफ फर्काउने गरेका छन्। महासंघका वरिष्ठ उपाध्यक्ष सिटौला भने तोके भन्दा बढी भाडा असुल्ने काउन्टरलाई कारवाही गर्ने बताउँछन्।
तोकिएको भाडाभन्दा कसैले पनि बेसी तिर्नु पर्दैन। गाडीका विभिन्न मापदण्ड छन्, मापदण्ड अनुसारको भाडा तिर्नुपर्छ। परिचय पत्र पोसाक लगाएर तोकिएका काउन्टरमा कोही यात्रु ठगिएको अवस्था पनि आएको छैन र अन्य चाहिँ बिचौलाहरूबाट ठाउँ ठाउँमा चाहिँ अनाधिकृत व्यक्तिहरूबाट चाहिँ गाडी रिजर्भ गर्ने हो यस्ता सूचनाहरू पनि हामीले ठाउँ ठाउँ पुर्याएका छौँ सम्बन्धित ठाउँहरूमा। त्यस्तामा केही यात्रुहरू ठगिएको छ, त्यो सचेत हुनको लागि हामीले अनुरोध पनि गरेका छौँ र त्यसको कारवाही पनि चलिरहेको छ।
काठमाडौँ उपत्यकामा बसोबास गर्ने अन्य क्षेत्रका मानिस हरेक वर्ष चाडबाडका बखत घर फर्कनु पर्दा यस्तै नियति भोग्दै आएका छन्। उनीहरू ठगिने क्रम रोकिएको छैन। सवारी साधनमा बढी यात्रु राख्ने र बढी भाडा लिने सवारी साधनमाथि कारवाही गरिरहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र भट्टको भनाइ छ। उनले भने,
क्यू फ्री भएको अवस्था छ। यो गाडी यो रुटमा चल्न पाउने भन्ने छैन। अहिले जुनसुकै गाडी जुनसुकै रुटमा पनि चल्न पाउने हो। पर्मिट लिनु पर्दैन। अहिले पर्मिट चाहिँ फ्री गरेको छ। झापा चल्ने गाडी कञ्चनपुर पनि चल्न पायो, जनकपुर चल्ने गाडी दार्चुला पनि जान पायो। सवारी साधनको यान्त्रिक अवस्था कस्तो छ त्यो कुरा चाहिँ ट्राफिक प्रहरीले हेर्छ, त्यहाँ जानु उपयुक्त छ कि छैन, त्यो गाडीको अवस्था ठिक छ भने मात्रै जान दिन्छ। बढी भाडा लिएको, यात्रुहरू क्षमताभन्दा बढी बोकेको त्यस्ता गुनासाहरू बढी आउँछन्, त्यसमा चाहिँ कारवाही भइरहेको छ।
हरेक वर्ष चाडबाडका बेला यात्रा गर्दा यात्रुले यस्तै शास्ति खेप्दै आएका छन्। सरकारवाला निकायले सडक र सवारीलाई व्यवस्थित गराउन सके चाडपर्वको यात्रा अत्यास लाग्दो हुने थिएन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पछिल्लो साता 300 जना भन्दा बढ़ीमा स्क्रब टाइफस संक्रमण पुष्टि भएको जनाएको छ। मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले विशेष बुलेटिन जारी गर्दै पछिल्लो एक हप्ताको अवधिमा 310 जनामा स्क्रब टाइफस संक्रमण पुष्टि भएको जनाएको हो। स्क्रब टाइफस पुष्टि हुनेमा संखुवा सभामा सबैभन्दा बढी 46 जना छन्। त्यस्तै धादिङमा 27 जनामा सो संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ। पाल्पा र भोजपुरमा 18-18 जनामा संक्रमण स्क्रब टाइफस देखिँदा तनहुमा 17 जना सो संक्रमणबाट संक्रमित भएको महाशाखाको तथ्याङ्कमा उल्लेख छ। यस्तै बर्दिया र स्याङ्जामा गरी स्क्रब टाइफस 28 जनामा देखिएको छ। अघिल्लो वर्ष यसै समय 128 जनामा सो संक्रमण पुष्टि भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपालमा पछिल्ला केही वर्ष यता किशोरी र महिलाहरू देशभित्रै बेचबिखनमा पर्ने गरेका छन्। बेचबिखनमा पर्ने उनीहरूलाई खास गरी सहर बजारमा डान्स बार सहितका मनोरञ्जनका क्षेत्रमा काममा लगाउने गरिएको सम्बद्ध अधिकारीहरूको भनाइ छ। उनीहरूको अनुसार आर्थिक र पारिवारिक अवस्था कमजोर भएका किशोरी र महिलालाई प्रलोभनमा पार्ने गरिएको छ। एक रिपोर्ट।
कोरोना महामारीपछि नेपालमा भएका मानव बेचबिखनको घटनामा परेका मध्ये हालसम्म 85% महिला आन्तरिक बेचबिखनमा परेको विभिन्न संघ संस्थाहरूले जनाएका छन्। कामको प्रलोभनमा पारेर 14देखि 18 वर्षसम्मका किशोरी बेचबिखनमा पर्ने गरेको यस क्षेत्रका सम्बद्ध अधिकारीहरूको भनाइ छ। माइती नेपालका कार्यकारी निर्देशक विश्व खड्काका अनुसार पछिल्लो एक महिना यता मात्रै बेचबिखनमा परेका 49 जना महिलालाई उद्धार एवं 3 जनालाई पुनर्मिलनका लागि पठाइएको तथ्याङ्क छ। बेचबिखनमा पर्नेमा सबैभन्दा बढी रामेछाप, सिन्धुली, काभ्रे, नुवाकोट, सिन्धुपाल्चोक र रसुवाका किशोरी र महिला भएको माइती नेपालले जनाएको छ। बेचबिखनको समस्या बढ्दै जाँदा देशभित्र हुने बेचबिखन घटनाबारे सरोकारवालाले ध्यान नदिएको सो संस्थाको भनाइ छ। कार्यकारी निर्देशक खड्काले भने,
देशभित्रै विभिन्न कामको बहानामा जुन संख्यात्मक हिसाबले भन्यो भने बालिकाहरूको संख्या धेरै रहेको हामीले पाउँछौँ। अब नेपाल सरकार लगायत विभिन्न निकायहरूलाई यसको पहल कदमीको लागि धेरै अनुरोध गर्यौँ, तर खासै यस काम हुन सकिरहेकै छैन। कारवाहीको दायरामा ल्याउने अथवा यस्ता खालका घटनाहरूमा ल्याउने चाहिँ कुनै पनि खालको एउटा नीति पनि बन्न सकेको अवस्था छैन।
कमजोर आर्थिक अवस्था, अशिक्षा जस्ता कारणले बाध्यतावश गाउँ छाडेर हिँड्दा आफू बेचबिखनमा परेको पीडितहरूको भनाइ छ। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै परिवर्तित नाम रमा खनाल भएकी एकजना महिलाले आफन्तको पछि लाग्दा आफू बेचबिखनमा परेको बताइन्। मानव बेचबिखन रोकथामका लागि राज्यका निकायले नीति नियम बनाउँदै विभिन्न पहल गरे पनि त्यसले सार्थकता पाउन सकेको छैन। पछिल्ला 2 वर्षभित्र 3000 भन्दा बढी बेचबिखनमा परेका महिलालाई उद्धार गरेको राष्ट्रिय मानवाधिकार आयोगको तथ्याङ्कमा उल्लेख छ। त्यसबारे जानकारी दिँदै बेचबिखन रोकथामका लागि गर्नुपर्ने पहलबारे आयोगकी सदस्य लिली थापाले भनिन्,
पढाउनकै लागि भनेर काठमाडौँ विराटनगर पठाएको र त्यहाँ चाहिँ नि पढाउने न्युमा चाहिँ घरेलु कामदारको रूपमा राखेको भन्ने कुराहरू आयोगको मोनिटरिङको रिपोर्टमा पनि आछ। यो अलिकति गरिब परिवार आधारभूत आवश्यकता पनि पुरा गर्न नसकेको यस्तो बेचबिखनमा परेको भन्ने चाहिँ आयोगको रिपोर्टमा पनि छ। बेचबिखन कम्प्लिटली रोकेको छैन, 40 वर्षदेखि बेचबिखनमा परेको छ र अहिले चाहिँ नि कम्प्लिटली रोक्ने भनेर जुन सरकारले विभिन्न नीति नियमहरू ल्यायो, हामी नागरिक समाजबाट पनि थुप्रै कार्यक्रमहरू भयो र बढी इफेक्टिभ पार्नलाई पालेमो प्रोटोकल अन्तर्गत भएका कानुनहरू, नीतिहरूलाई यसलाई चाहिँ रिभ्यू गर्ने प्रोसेसमा आयोग पनि लागिरहेछ, सरकारले पनि गरिरहेछ।
प्रहरीका अनुसार कोरोना महामारीपछि बेचबिखनका घटना बढे पनि उजुरी गर्ने समयमै समस्या देखिएको छ। पीडित पक्षले दुःख पाइसकेपछि मात्र उजुरी पर्ने गरेको नेपाल प्रहरीका प्रवक्ता कुबेर कठायतले बताए।
कोभिड भन्दा पछि अलिकति बढेको चाहिँ छ। बेचबिखनका घटनाहरू चाहिँ थुप्रै भएको छन्। जाँदैखेरि अथवा गइरहँदा चाहिँ उजुरी प्रहरी कहाँ आउँदैन, पछि दुःख पाइसक्यो अथवा त्यो भएपछि यता कता उजुरी आउने चाहिँ छ र केही मात्रामा चाहिँ हामीले कारवाहीको दायरामा पनि ल्याएको छौँ। अरू बाँकी त्यस्ता रेस्क्युको कामहरू छन्, त्यो रेस्क्यु गरिसकेपछि फेरि हामीले चाहिँ विधिवत कानुन त चाहिँ उजुरी दर्ता गरेर अगाडि बढाउने प्रक्रिया चाहिँ चालु छ।
बढ्दो बेरोजगारी र गरिबीका कारण बालिका र किशोरीलाई यौन धन्दामा लाग्न बाध्य बनाउने जस्ता प्रवृत्ति बढिरहेका बेला बेचबिखन घटनामा वृद्धि भएको हो। त्यसैले मानव बेचबिखन रोकथामका लागि राज्यका निकाय सहित सबै पक्षको सक्रिय पहल आवश्यक देखिन्छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
चालु आर्थिक वर्षको तेस्रो महिनामा झण्डै 2 अर्ब रुपैयाँको वैदेशिक लगानीको प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार असोज मसान्तसम्म 40वटा आयोजनाका लागि 1 अर्ब 98 करोड़ रुपैयाँको वैदेशिक लगानीको प्रतिबद्धता आएको हो। प्रतिबद्धता अनुसार नै उद्योग सञ्चालन भए 2170 जनाले रोजगारी पाउने विभागले जनाएको छ। असोज मसान्तमा आएको वैदेशिक लगानीको प्रतिबद्धता मध्ये सबैभन्दा बढी पर्यटन क्षेत्रमा छ। सो क्षेत्रमा 45% लगानीको प्रतिबद्धता रहेको विभागले जनाएको छ। विभागका अनुसार चालु आर्थिक वर्षमा अहिलेसम्म 4 खर्ब 66 अर्ब भन्दा बढीको लगानी प्रतिबद्धता आएको छ।
सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विरोधमा उत्रिएका चिकित्सक र सरकारी टोलीबीच छलफल हुन नसकेपछि अस्पतालको सेवा प्रवाहमा समस्या भएको छ। पदोन्नतिको माग गर्दै सामूहिक राजीनामा दिएर धरनासहित विरोधमा उत्रिएका चिकित्सकसँग समस्या समाधानका लागि प्रतिष्ठान र स्वास्थ्य मन्त्रालयले चासो नदिँदा उपचारका लागि पुग्ने बिरामी प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्। पछिल्लो एक साता यता हुँदै आएको चिकित्सकहरूको विरोधका कारण सर्वसाधारणको स्वास्थ्य उपचार सेवा, चिकित्सा शिक्षा अध्ययनरत 1000 बढी विद्यार्थीको पठन पाठन र परीक्षा समेत सञ्चालनमा प्रभावित भएको छ। प्रतिष्ठानमा विगत 7 वर्षदेखि बढुवा प्रक्रिया सुरु नगरेको भन्दै 177 जनाले स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतलाई भेटेर सामूहिक राजीनामा बुझाउँदै विरोध सुरु गरेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। वीरगंजका दुवै भन्सारको राजस्व संकलनमा गिरावट आएको छ। चालू आर्थिक वर्षको असोज महिनामा 21 अर्ब 84 करोड़ भन्दा बढी रूपैयाँ राजस्व संकलनको लक्ष्य पाएको वीरगंज भन्सार कार्यालयले असोज महिनामा 14 अर्ब 27 करोड़ 44 लाख 21 हजार रूपैयाँ मात्र राजस्व संकलन गरेको छ। असोज महिनामा चाडपर्वको कारण आयात घटेपछि राजस्व असुलीमा त्यसको प्रत्यक्ष असर परेको वीरगंज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत धनबहादुर बरुवालले बताउनुभयो। त्यस्तै सिर्सिया सुखा बन्दरगाह भन्सार कार्यालयको राजस्व संकलन केही उत्साहजनक देखिए पनि लक्ष्य अनुसार पुग्न सकेको छैन। चालू आर्थिक वर्षको तेस्रो महिनामा 15 अर्ब 60 करोड़ 98 लाख 25 हजार रूपैयाँ राजस्व संकलनको लक्ष्य पाएको सो भन्सार कार्यालयले 13 अर्ब 11 करोड़ 62 लाख 33 हजार रूपैयाँ राजस्व संकलन गरेको छ।
यसैबीच गोर्खाको मनास्लो क्षेत्रको भ्रमण गर्ने पर्यटकको संख्या बढेको छ। गत असोज महिनामा मात्र 2276 जना विदेशी पर्यटक मनास्लो क्षेत्र पुगेका छन्। मनास्लो संरक्षण क्षेत्रका अनुसार चालु आर्थिक वर्षको 3 महिनामा 2926 जना विदेशीले मनास्लोको भ्रमण गरेका छन्। साउन महिनामा 80 र भदौ महिनामा 570 जना विदेशी पर्यटक मनास्लो क्षेत्र आएको मनास्लो संरक्षण क्षेत्रका सूचना अधिकारी भुवनराज ओझाले जानकारी दिनुभयो। पर्यटकको आवागमन बढेसँगै मनास्लो क्षेत्रका होटल तथा पैदल मार्गमा चहल पहल बढेको छ। मनास्लो क्षेत्रमा फ्रान्स, स्पेन, नेदरल्यान्ड, चीन, जर्मनी लगायतका देशका पर्यटक बढी भित्रिएका छन्।
दशैं अघि कारोबार हुने अन्तिम दिन धितोपत्र बजार आज सामान्य अंकले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 4.5 अंकले घटेर 1903.84 बिन्दुमा कायम भएको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा झिनो सुधार देखिएको छ। नेप्सेमा आज 284वटा कम्पनीको 37,66,153 किता शेयर खरिद बिक्री हुँदा 97 करोड़ 6 लाख 12 हजार रूपैयाँ बराबर कारोबार भयो। हिजो 43 अंकले बढेको नेप्सेमा 93 करोड़ 48 लाख 94 हजार रूपैयाँ बराबर कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका मध्ये 9वटा उपसमूहको सूचक घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले मानवसहितको सेन्जाउ 17 नामक अन्तरिक्ष यान प्रक्षेपण गर्ने तयारी गरेको छ। चालक दलसहितको अन्तरिक्ष यानलाई आज प्रक्षेपण गर्ने क्षेत्रमा स्थानान्तरण गरिएको चीनको मानव अन्तरिक्ष एजेन्सीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीनको मानव अन्तरिक्ष एजेन्सीका अनुसार प्रक्षेपण गर्ने स्थलमा प्रक्षेपण गर्नु पूर्व आवश्यक पर्ने उपकरणहरूको सबै व्यवस्था मिलाइएको छ। सो अन्तरिक्ष यान प्रक्षेपण गर्ने समयबारे भने चीनको अन्तरिक्ष एजेन्सीले केही बताएको छैन।
अब खेल प्रसंग। अर्जुन कुमालको कीर्तिमानी शतकमा नेपाल ACC under 19 premier cup क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। समूह चरणको आफ्नो अन्तिम खेलमा साउदी अरेबियालाई 301 रनले पराजित गर्दै नेपाल समूह ए को विजेता बन्दै सेमी फाइनल पुगेको हो। नेपालले प्रस्तुत गरेको 348 रनको लक्ष्य पछ्याएको साउदी 19.1 ओभरमा अल आउट हुँदै 46 रनमा समेटियो। सो क्रममा नेपालका दिपेश कडेलले 18 रन खर्चेर 6 विकेट लिए। त्यसअघि मलेसियाको बागी स्थित क्रिकेट रंगशालामा साउदीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ थालेको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 347 रन बनाएको थियो। नेपालका लागि अर्जुनले 142 रन बनाएका थिए। अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाली ब्याटरको यो व्यक्तिगत उच्च स्कोर हो। आकाश त्रिपाठीले 98 बलमा 6 चौका र 2 छक्का प्रहार गर्दै 89 रन जोडे। अर्जुन र आकाशले दोस्रो विकेटका लागि 189 रनको साझेदारी गरे। नेपालले सेमी फाइनलमा समूह डीको विजेतासँग आगामी आइतबार प्रतिस्पर्धा गर्नेछ।
काठमाडौँमा जारी त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। मूलपानी स्थित क्रिकेट मैदानमा आज भएको खेलमा नेपालले हङकङलाई 6 विकेटले हराएको हो। नेपालले 95 रनको सामान्य लक्ष्य 13.4 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। नेपालका लागि आसिफ शेखले 34 बलमा 4 छक्का प्रहार गर्दै सर्वाधिक 42 रन जोडे। यस्तै कप्तान रोहित कुमार पौडेलले 25 र गुलसन झा 14 रनमा not out रहे। त्यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा आएको हङकङले 19.3 ओभरमा अल आउट हुँदै 94 रन जोडेको थियो। नेपालका करण केसीले 4 ओभरमा 15 रन खर्चेर 4 विकेट लिए। यस्तै अविनाश बोहरा र सोमपाल कामीले समान 2-2 तथा कुशल मल्ल र श्याम ढकालले समान 1-1 विकेट हात पारे। राउन्ड रोबिन लिगका आधारमा भइरहेको प्रतियोगिताको पहिलो खेलमा नेपालले युएईलाई 7 विकेटले पराजित गरेको थियो। नेपालले तेस्रो खेलमा पर्सि शनिबार पुनः हङकङसँग खेल्नेछ।
आईसीसी टी20 विश्वकप एसिया क्वालिफायरको प्रत्यक्ष प्रसारणका लागि कान्तिपुर टेलिभिजनले मुख्य प्रायोजक र अन्य साझेदार प्रायोजकसँग आज सम्झौता गरेको छ। कान्तिपुर टेलिभिजनका सीईओ शिशिर पछाइले डाबर नेपालकी ब्रान्ड म्यानेजर प्रजिता श्रेष्ठ, सिद्धार्थ ब्याङ्कका chief retail banking manager Manohar KC, KNP नेरोल्याकका brand manager Kedar Thapa, चोकोफनका marketing manager Naveen Pokharel, eSewa money ट्रान्सफरका brand and marketing manager Ashish Dahal र मिडिया सेन्सका सीईओ शिव नेउपानेसँग प्रायोजन सम्झौता गर्नुभएको हो। टेलिभिजनका सीईओ पछाइले नेपालले क्रिकेट खेल्न प्रत्येक नेपालीको घर घरमा पुगोस् भन्ने उद्देश्यका साथ प्रतियोगिताको प्रत्यक्ष प्रसारण गर्न लागि बताउनुभयो। त्यस्तै प्रायोजकका साझेदारहरूले पछिल्लो समय नेपाली क्रिकेटले एकपछि अर्को सफलता प्राप्त गरिरहेको र आफूहरूले त्यसमा सहयोग गर्न पाएकोमा खुशी रहेको बताएका छन्। कार्तिक 13 देखि 20 गतेसम्म काठमाडौँमा हुने क्वालिफायरमा नेपालसँगै Hong Kong, UAE, Oman, Kuwait, Malaysia, Singapore र बहराइन सहभागी हुनेछन्। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यति नै। अन्त्यमा मुख्य प्रसंग पुनः एकपटक। कोशी प्रदेशमा कंग्रेस संस्थापन इतर पक्षका नेता मुख्यमन्त्री भएपछि बागमती प्रदेशमा समेत सरकार परिवर्तनको कसरत। प्रदेश सांसदहरूले माओवादी नेतृत्वको सरकार फेर्न पहल शुरू गरेको महामन्त्री थापाको भनाई। चीन भ्रमणमा रहेका गृहमन्त्री श्रेष्ठलाई हृदयघात भएपछि बेइजिङ स्थित अस्पतालमा भर्ना, स्वास्थ्य अवस्था खतरा मुक्त भएको सरकारद्वारा जानकारी। दशैंका लागि काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको संख्या बढ्दै बसका लागि निर्धारित भन्दा बढी भाडा तिर्नु परेको यात्रुहरूको गुनासो। मानव सहितको अन्तरिक्ष यान प्रक्षेपण गर्ने चीनको तयारी। र नेपाल ACC under 19 premier cup क्रिकेटको सेमी फाइनलमा त्रिदेशीय टी20 सिरिजमा नेपाली टोलीको लगातार दोस्रो जित। हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। नवीन र पूजनी विदा हुन्छौं। नमस्कार।